हेलो साथीहरू, गुड मर्निङ है सबैजनालाई। हामी बिहानको अहिले चाहिँ 5 बजेको छ है। हामी चाहिँ आज घुमघाम प्रोग्राम छ। हामी चाहिँ आज घरमा छौँ, पसलमा होइन, भक्तपुर सूर्यविनायकमा घरमा छौँ। हामी चाहिँ अब यहाँदेखि दोरम्बा ठुलो सैलुङसम्मको यात्रा दुईजनाको भिडियो पनि बनाउँछु। मुख पनि धोएकै छैन। हेर्दै गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला। अब हामी यहाँदेखि निस्किँदै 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 भिडियो नि बनाउँछ है, हजुरहरूलाई हेर्नुहोला। हेर्नुहोस् है, म चाहिँ रेडी भइसक्यो, ब्याग स्याग बोकेर। ल अगाडि पछाडि रेनकोट सबै बोकेर रेडी भइसक्यो। अब निस्किनै थालेको है।
ल।
ल हेर्नुहोस् है, म चाहिँ रेडी हुँदैछ। घरबाट निस्किसक्यो, 5:30 पनि बढी भइसक्यो। न मास्क अब चाहिँ मस्त।
हाम्रो घर चाहिँ हो अरे गाइज ब्रो।
हुँदैछ। यो कपाल पनि अहिले फोहोर हुन थाल्यो, घाँटीमा कोत्रे आफ्नै नाउँले।
ल, यो चाहिँ सुरक्षित टाउको हो।
सुरक्षित टाउको।
ल, क्याप स्याप लायो। रेडी गो? यस, खानु।
घरबाट तलतिर हिँडिरहेको छौँ हामी चाहिँ। ल हिँड्यो अब दोलखा सैलुङसम्मको यात्रा, ठुलो सैलुङसम्मको यात्रा। माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई भन्ने गीत सुन्नुभयो होला। हामी त्यहाँसम्मको यात्रा है। अहिले चाहिँ बिहान बिहान भएर बादल लागेको छ होइन भक्तपुर उतातिर। ल ओम नमः शिवाय, शिवजीको दर्शन पनि गर्नु होला। साँगा नेपालको सबसे ठुलो शिवजीको मूर्ति। साँगा आइपुगिसक्यो हामी चाहिँ। साँगा हामी चाहिँ घरमा आएर बसेर घरबाट निस्केको भिडियो चाहिँ बनाउनै पाएन। हेर्नु कुहिरो छ, यस्तो अँध्यारो छ हेर्नु त। हामी चाहिँ बनेपा बजार पुग्यो।
बनेपा बजार होइन, पुल बजार।
पुल बजार। हामी चाहिँ यहाँ एकजनालाई सरप्राइज दिन थालिरहेछौँ है। यहाँ जेनी पिटेको त यहाँ मेरो दाइको छोरी भदैनीको फिटनेस छ, जिम छ। त्यहाँ फेरि मेरो साथी दाइ पनि ओनरको रूपमा आउनु भएको छ। उहाँलाई हामी सरप्राइज दियौँ है। मारु बिजी छ माथि, सरप्राइज दियौँ है उहाँलाई नि। उहाँहरूलाई थाहा छैन हामी दुईजना चिनजानको भनेर। ब्याग राखौँ भनेको हेर्नु न, ब्याग होटलै खोलेको छैन। माथि जाउँ, सरप्राइज दिन्छु म। के हुन्छ हेरौँ है त दुईजनालाई। हामी माथि चढ्दैछौँ। जुत्ता सुत्ता चाहिँ यहीँ राख्नुपर्छ क्या हो? जेनी हुनुहुन्न? जेनी
आउनु भएको छ।
आउनु भएको छैन? ट्रेनर आउँदै हुनुहुन्छ। नमस्ते दाइ। सन्चै? ल बहिनी छैन, आइपुगेको छैन। ए उसलाई पनि सरप्राइज दिएँ गुरु चाहिँलाई। जुत्ता लगाउँ भेटेन।
बहिनीको क्याफे यही हो।
क्याफे पनि हो। जिम हल चाहिँ मैले बहिनी नभए भएर पुरै खिचेन। हामी बनेपा पुल हाउसमा सरप्राइज दियो कोचलाई चाहिँ। यसलाई भोलि फर्किँदाखेरि, शनिबार भयो भने भोलि फर्किँदाखेरि सरप्राइज दिउँ बहिनीलाई चाहिँ है। अब बनेपा काटेर पनि धुलिखेल बजार पनि हामी काट्दैछौँ है। हामी चाहिँ यता कोसीपारी जाने बाटो छोडेर यता
नेपाल चौक।
अब नेपालको बाटो लाग्दैछौँ। धुलिखेल हस्पिटल यहीँ तल है, धुलिखेल हस्पिटलको बाटो लागिरहेछौँ है। बाटो राम्रो नभएर धुलिखेल हस्पिटल उता है, हो त्यहाँबाट चाहिँ धुलिखेल हस्पिटल जाने। खोकिन लाग्ला जस्तो छ। ल है ल। ल अब चाहिँ हामी अलि राम्रो छ कि बाटो कस्तो छ यता?
यता बाटो दामी छ, दामी।
दामी छ भनेर हेर्दै भोक भोक पनि लाग्न थालिसक्यो। 6:30 6:45 भइसक्यो। यही बाटो राम्रो ठिक छैन। अब ल काभ्रे भन्ज्याङ गएर हामी खाजा चिया नास्ता खाने हो। भोक भोक लागि नै लागिसक्यो। अघि त्यहाँ दाइले पनि चिया खानुहुन्छ खानुहोस् न भनिरहनु भएको थियो, हामीले नखाने भनेर आयो, किनभने उहाँ अब काममा बिजी हुनुहुन्छ, त्यही भएर नि। यता चाहिँ बाटो राम्रो शीतल, मलाई चाहिँ जाडो जाडो भएको है, जेठको बेला नि जाडो जाडो भएको छ, किनभने मैले पातलो कपडा लगाएर आएको थियो। अब दिउँसो फेरि गर्मी हुने होला, बिहान चाहिँ चिसो चिसो छ, जङ्गलै जङ्गल कस्तो राम्रो। पनि हामी लामो बनाउँदैन, हजुरहरूलाई मेन मेन ठाउँमा मात्रै हामी भिडियो खिच्छौँ है। अब चाहिँ अब काभ्रे भन्ज्याङ आइपुगिसक्यो। अब चाहिँ हामी खाजा खाने है, यहाँ खाजा बिहान बिहान पानीपुरी तिताउरो हेरेर। आइयो के छ त झोल तरकारी?
आजकै त हो नि, चिसो भइसक्यो होला। अनुहारसँग खाउँ न।
मिठो होला जस्तो छ। आमामा चुरुप चुरुप जाने तरकारी चना झोल चाहिँ मिठो छ है,
दामी छ, दामी।
मिठो रहेछ। सेल पनि मिठो, सेल खाउ न, मिठो छ।
ड्राइभर चाहिँ म है, हाम्रो म्यामको।
सेल एउटा दिनु न,
दामी। त्यो पनि छ गाइस।
मिठो रहेछ।
लास्ट पछि चाहिँ बुवा मम्मी पनि भेट्नु छ, त्यसको लागि हिँडे हो, यसो फ्रेस गर्नको लागि हिँडे हामी गाइस। पुरा भिडियो देखाउने छ है हजुरहरूलाई।
लास्ट छोडी छोडी हिँडे हा। हामी चाहिँ निस्किसक्यो यहाँबाट, खाजा खाएर निस्किसक्यो। घाम लाग्यो अब चाहिँ, अब जाडो जाडो हरायो, अब दिउँसोदेखि गर्मी हुने रहेछ। भकुण्डे बेसी बजार, भकुण्डे बेसी। कहाँ ढुङ्गा त हो? ढुङ्गा।
जाउँ न त।
कि भोलि फर्केर आउने?
अब मैले त कहाँ होला सोचिरहेको थिएँ, यहाँ पो रहेछ यता। अन्त भोलि फर्किँदा जाँदा नि हुन्छ ल, जाउँ भोलि फर्केर आउँला है त्यहाँबाट किन। हेर्नु नि यहाँ पुरै मकै, हेर्नु त पुरै मकै। ले हेर्नुहोस् है मेरो
के भने
चिया खाऊँ न, कहाँ खान्छ चिया? होइन होइन,
कतातिर खाने? तलतिर छैन।
यता खोइ त चियाको खुवाउनुको होटलै छैन।
यहाँ ठाउँ छ होला यो।
हँ, हामी चाहिँ चिया खाएर हिँड्यौँ है। म चाहिँ चिया खायो, उहाँले चाहिँ चिसो खानुभयो। हिँड्यो हामी अब 1.5-2 घन्टामा पुग्छ होइन?
3 घन्टा 4 घन्टामा पुग्छ साइकलमा।
हँ,
1.5 घन्टामा जोरमपुर पुग्छ।
ए ल महादेव मन्दिर दर्शन गरौँ होइन। 8:45 भइसक्यो। हिजोतिर भए त त्यहाँ पसलको लागि क्लासको लागि खाना खाने बेला भइसक्यो मेरो, चिया खाइरहेको छ आज। हिजोतिर बस्न थचक्क बस्न नपाएर गाह्रो, आज बस्दा बस्दा ढाड हिप सबै दुखेर हैरान। सुनकोसी खोला हो यहाँ, सुनकोसी र सेतो के सुनकोसी र दुइटा खोला एकै ठाउँमा हो के हो एउटा मान्छे दोलाघाटको दुइटा कोसी यहाँ पो।
खोला सहित
ल सुनकोसी पुल खैरिने घाटले है यो। सुनकोसी सुनकोसी सुसेलीले सुनकोसी खै के पो भन्ने गीत थियो बिर्सेँ भाइ।
लोकमार्ग मध्य पहाडी, मध्य पहाडी लोकमार्ग यही हो।
हँ, मध्य पहाडी लोकमार्ग नेपालको
कहाँ कहाँ पुगेर यो उसमा निक्लिने बाटो हो।
यहाँ त पिच बाटो छ कि अरे लोकल। हेर्नुहोस् है, अर्पणाको गाडी चलाउँछ क्या। को को कुरा भएको छ। ल है ल, भ्यू राम्रो छ घाम छ, बाटो चाहिँ अहिले चाहिँ राम्रै भेटेँ है। अब चाहिँ यस्तो बाटो भेटेँ है हामी। जाड लाग्छ भाइ यतातिर त।
यस्तै हो, अघि यस्तै हो पहाड गाउँ। आऊ
हजुर
रमाइलो छ यात्रा,
हजुर,
यात्रा रमाइलो छ।
अँ रमाइलो भइरहेको छ एकदमै।
ओहो
अघि एकचोटि त्यहाँ रेस्ट गरेर चिया खाएर आएपछि हल्का फ्रेस पनि भयो। सिन्धुली जाने बाटो हो त तलको।
खिच्ने हो खिच्यो
खिच ल फोटो खिच, म खिचिदिन्छु, म चाहिँ नखिच्ने, अहिले मोटी देखेर केही छैन।
ल तलको भ्यू स्यु सबै आउने तरिकाले
ल ल ठिक छ, ल पोच्दैन पोच। ल ठिक छ।
ठिक छ, राम्रो देखिएको छ।
ल माथि डाँडो चौतारा
म हुँ वज्र गुरु प्रेम सिद्धि हुँ, म हुँ वज्र गुरु प्रेम सिद्धि हुँ।
फेर्दैन रहेछ यहाँ। पागल छ।
उम्रिरहेको
यो दोरम्बा गाल्पा यतैबाट हो।
पसल रहेछ नि। हामी सोध्दै सोध्दै आएको है, हामीलाई थाहा छैन, फर्स्ट टाइम आइरहेको। उहिले पुरानो खरको घरमा जस्ता पिपलको बोट रहेछ। ओहो। चिसो हावा आयो है अहिले चाहिँ, चिसो हावा आयो।
ओरालो बाटो।
ल हेर्नुहोस् है, अब त अघि गरिरहेको थियो, अहिले त जाडो जाडो भएर आएको। बाटो हेर्नुहोस् त, सब राम्रै छैन। त्यो डाँडै डाँडा आएको होइन त अघि हामी, त्यो डाँडै डाँडा। कुहिरो आएर हेर, अँध्यारो भइसक्यो, कुहिरो तल तल आउँदैछ हेर्नु। केही देख्ला जस्तो छैन है गाइजहरू। ल हेर्नुहोस् न सिब्रो, यहाँ हाम्रो चाहिँ सिब्रो भन्छ, तोत्रा है। यो खानु पर्यो अब। ठुलो सेलिङ गएछ।
के खाइरहनु भएको नि यस्तो?
सिब्रो। के भन्छ नेपालीमा? तित्रो भने होइन? मिठो छ। तिमी पनि खाने होला नि। ल होइन, ऐसली चाहिँ खासै छैन रहेछ, एउटा दुइटा मात्रै रहेछ है। दोरम्बा ठुलो सैलुङ। ल हेर्नुहोस् है, अहिले चाहिँ हामी रेस्ट गरेर बसिरहेको छौँ। अघि उहाँको कालो क्याप मैले लगाएको थिएँ, फोहोर लाग्ने भनेर। रमाइलो छ
एकदम।
अहिले चाहिँ मैले चाहिँ मेरै क्याप निकालिसकेँ है रेडमा। ल बिहान रेडै गरेको थिएँ, फोहोर लाग्छ भनेर मैले निकालेर उहाँको लगाएको, फेरि चेन्ज गऱ्यो। अब कतिजनाले क्यापै अर्को अर्को रहेछ भन्नु होला फेरि। यहाँ हेर्नु न, अघि ऐसाले के के खाएको फोहोर भएछ। ल हेर्नुहोस्, भ्यू राम्रो छ, तर माथि माथि कुहिरो छ, कुहिरो पुरै। आकाश हो कि जमिन हो कि केही थाहा भएन। ऐसाले खान थाल्यो, म चाहिँ मस्त रहेछ हेर्नु त। आमा। ल हेर्नुहोस् है, ऐसालु टिपिरहेको छु म चाहिँ। मिठो छ नि सुगु?
ठिकै छ। हजुर, खाऊ।
कपडा च्यात्दै गयो। तिमीलाई पनि दिन्छु ल। ल हेर्नुहोस् है ऐसालु।
मिठो छ?
एकदम। हात पनि कता कता घोच्यो, रगत रगत। खाऊ नि तिमी।
फल खानलाई कहाँ सजिलो छ त?
ल हेर्नुहोस् है, कुहिरोले केही देखाएन। टाढी गाउँ हो कि खोला हो कि डाँडा हो कि आकाश हो कि केही देखाएन। गाह्रो छ हौ। अरू बेला चैत वैशाखमा फुर्सद पाइनँ आफूलाई। कस्तो राम्रो है। किवी चाहिँ यहीँ 450-500 रुपियाँ केजी पर्छ भन्नुहुन्छ क्या। यहाँ हाम्रो दिदी हुनुहुन्छ एकजना, उहाँ चाहिँ टिचिङ गर्नुहुन्छ यहाँ सरकारी स्कुलमा। अनि दिदीले त्यसो भन्नुहुन्थ्यो क्या।
म त फर्स्टमा आएको।
तर नेपाल थोक भन्ने बित्तिकै डाँडामै होला भनेर सोचिरहेको थिएँ। तिमीले पनि त्यस्तै सोचेको? भरे भन्छ सम्ममा नेपाल थोक
बगरमा पनि
बगरमा लास्टमा त। ल हेर्नुहोस् है, अहिले चाहिँ भ्युजहरू अलिक राम्रो राम्रो आयो, तर कुहिरो आएछ।
यो तलको बाटो आयो भने
भन्न त बुवाले भन्नुभएको थियो, माई फादरले। उहाँहरू अस्ति वैशाखमा आउनु भएको थियो। है हामी बजार आइसक्यो। एउटा घर ठुलो रहेछ।
स्कुल देखेन त्यो घर।
ए स्कुल रहेछ बजार चाहिँ। अब गाउँघरको बजार यस्तै हो। अब चाहिँ हामी यहाँबाट फोन गर्छौँ, एकछिन रेस्ट गर्छौँ। अनि दिदी नै हुनुहुन्छ, मम्मी बुवा नि हुनुहुन्छ। ल त्यही हो त बजार
दोरम्बा सैलुङ गाउँपालिका।
दोरम्बा सैलुङ गाउँपालिका रहेछ। सुनपाती, अघि दिदीले सुनपाती भन्नुभएको थियो, यता तलतिर हो क्या।
लुम्सी यतैपट्टि खै त्यही होला हौ, म तिम्रो कहीँ हिँड्ने हौ। निकै नि भा।
फोनले एकैछिन हेर्नु त कुहिरो होइन, कुहिरो मस्त आइरह डुल्दै गरेर आएको छ। हेर्नु त अहिले कहिले केही देखाएको छैन। मस्त उकालो हिँडे जस्तो छ।
ओ ममहरू, यो दोरम्बाको बजार कतापट्टि हो? ऊ त्यो घर देखेको ठाउँमै हो।
त्यो
ए हजुर, हामी त्यहाँबाट सैलुङतिर जाउँ भनेर आएको, त्यहीबाटै हो। ए यो रोड नछोडिकन जहाँ त्यही पुग्छ है। ल ल ल,
के ल्याउनु भयो तपाईँहरूले?
ओहो आमा ल,
खतराको दिदी बहिनीहरू हस्पिटल रहेछ
अहिले बनाएकै रहेछ त्यो भित्र।
दोरम्बा प्रधान अस्पताल है। दोरम्बा बजार आइसक्यो हामी चाहिँ। यहाँ फोन गरेर सोधिसक्यो घर कुन हो भनेर। हामी एकदम मन दिदी हुनुहुन्छ।
त्यही हो कि मम्मीको घर, मम्मी त्यही होला भ्याउला, दुईजना हो कि हो कि होला मम्मी हो कि
यहाँ हो जस्तो कुरा गर्नुभयो। टालो सालो देख्दा त हो जस्तो।
हो कि
फुल हेर न कस्तो फुल हेर न गेटको कस्तो दामी। ल हामी प्रवेश गर्दैछौँ हो कि होइन? हो भने हो, होइन भने फर्किन्छ। ल सुकै जिम्का टालो चाहिँ हो कि होइन कि?
उता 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 किन घर रिबन
ल
ए ओ वाइबा
ओ ङेतपछि रहेछ त।
वाइबा
हाँस्दो रहेछ हौ,
मामा माइचु, मामा माइचु नि।
हाँस्दो रहेछ।
बाबाले बाबा मी भर्खरै
होइन, हामी खाना खाएर आराम गरेर हिँडिसक्यो। अहिले ठ्याक्कै 1:30 भएको छ है। अब हामी सैलुङ पुग्न 1 घन्टा बाँकी छ भनिरहनु भएको छ सबैजनाले सोद्धाखेरि। कस्तो राम्रो बोर्डहरू, कुहिरोले केही देख्ने होइन। लाली गुराँसको बोर्ड है यो, लाली गुराँसको बोर्ड। फागुनतिर अलिकति लाली गुराँस फुलिरहेको हुन्थ्यो।
अरू होदर नि त किन
हामी खोलाखर्का बजारमा आइपुगे जस्तो छ। त्यो बाटो हिँड्ने हो कि जस्तो शङ्का लागिरह है।
त्यही हो।
बाख्राहरू हेर्नु न। बोक्रा देख्छ?
यतैबाट उकालो चढ्ने हो दिदी? तपाईँकै घर हो?
कति टाइम लाग्छ?
कति घन्टा लाग्छ हामीलाई?
खै तपाईँहरू हिँड्नु कति सक्छ अब के त।
नर्मल मान्छेलाई?
अर्को गाउँको मान्छेले 25 मिनट।
ए।
हामी गाउँकै हो, गाउँको त।
कुन ठाउँबाट आउनुभएको?
काठमाडौँबाटै आएको।
ए भने पनि काठमाडौँ बस्ने मान्छेहरूले हिँड्नु सक्दैन।
म ल्याइदिन्छु लट्ठी। ल लट्ठी पनि पाएँ। सुँगुरले जान्छ कि? मैले चाहिँ पाएँ।
आउँछु ल दिदी, टाइम चाहिँ लाग्छ होला अलिकति है।
छुट्टी। त्यो भरे चढ्नुपर्छ बा। मान्छे फर्किसक्यो, हामी भर्खर जाँदै। ल उहाँ चाहिँ माथि पुगिसक्नु भयो। भर्याङ सुरु भयो है। 2 बजी सुरु भयो हामी हिँड्नलाई। कति बजी पुग्छ? थाक्यो? हँ? 15 मिनटमै यति हिँड्यो।
ल गाइज, पुरै हिँड्न नसकेर फ्याक फ्याक भइरहेछ। ल यस्तो अँध्यारो रहेछ ल। असारको बेलामा सैलुङ घुम्न आएपछि कहिले पो लाग्छ, तर यस्तो घुम्ने सिस्टमले चाहिँ होइन। यहाँ एउटा बुवा र मम्मी भेट्न आएको भएर गइदिउँ त भनेर यसो आएको है गाइज। त्यही भएर नेक्स्ट टाइम आउँछु। नेक्स्ट टाइम आउँदा कसरी आउनु पर्ने रहेछ भन्ने कुरो लाग्यो नि त। ल छोडिदिनु घुम्दैछौँ है हामी गाइज। सैलुङतिर आइपुग्यो, तर हुस्सु पऱ्यो, अहिले एकछिनमा हट्न नि सक्छ है।
त्यो जाने बाटो कहाँ?
यताबाट। ल सैलुङ छोडिदिनु। ओ गाइज, असारको
दिनमै आउँदो रहेछ, भर्खर हटाएको थियो।
सायद पहिला थियो, सायद डुबिहाल्यो।
सट्टै गएको थिएँ है उयो, फेरि आयो। ए छिनमै आउने छिनमै।
केही नदेख्ने, कहाँको कहाँको जस्तो।
अहिले ठिक्क भयो। ओहो मस्त है अहिले चाहिँ। लु अहिले चाहिँ भने तलतिर पनि देखेँ है।
भिडियो खिच्न
खिचिरहेको छु।
होइन नि, मैले अलिक खिच्नु भिडियो।
खिच्न ल कस्तो राम्रो देखाएको छ हेर्नु है, घाम लाग्यो अहिले चाहिँ। यस्तो राम्रो चाहिँ धन्नै अन्धकारमै घर गएको। ल सैथुम्का, यो सबै सैथुम्का है, सैथुम्का। त्यहाँदेखि गुम्बा छिनमै कुहिरा आउने छिनमै त्यो होइन। अहिले चाहिँ हामी भ्यू टावर माथि है। झन्डै राति आएर राति गएको जस्तो हुन्थ्यो। अघि हामी आउँदा चाहिँ त्यहाँबाट हिँड्दै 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 यहाँ आएको।
ल है गाइज, यो अब 9 तलेसम्म बनाउँदा धेरै राम्रो हुन्छ है, 9वटासम्म बनाउँदा। त्यो होइन, मैले गोसाइकुण्डमा पनि बनाएको थियो, त्यो चाहिँ भन्दै थियो। ल हाम्रो गृहमन्त्रीज्यूले बनाउँदैछ, सरकारको होइन मेरो गृहमन्त्रीज्यू। फटाफट मिलाउनु हो।
मिल्नु परेन।
एक तला, दुई तला, चार पाँच तला भयो।
थाहा पनि लाग्न फोटो खिच्न।
बनाउनु न, फोटो त पछि खिचिहाल्छ नि।
ल हेर्नुहोस् है, हामीले लुङदर पनि राखिसक्यो है।
हामीले पनि राखेको छ, भित्र बत्ती बालिसक्यो, निस्क्यो, फेरि त्यस्तै भयो। पोका खोल्नु त के के हालिदियो रहेछ।
ल, यहाँ मम्मीले के के हालेर हेर्नुहोस्।
यहाँको मिट मम्मीले। स्याउ।
मालपोत।
मालपोत, जेरी, आमामा जेरी।
ल हाले, आऊ आऊ।
आउनु न। होइन, हामी पनि त्यहाँ हालिदियो हो क्या। आमा टन्नै हालिदियो रहेछ।
ल खाऊ, आऊ, एउटा एउटा टिपाउ न, बसौँ न बसौँ। यत्तेरिका।
ल भाइहरू पनि बाटोमा भेटेर रमाइलो भयो।
म त अब बाहुनको छोरा पर्यो।
बुद्धको पाइलो रे यहाँ चाहिँ। ल ल हेर्नुहोस्, तलबाट खिचेको भ्यू। पृथ्वीको नाइटो पनि हेर्न जाउँ न। चौरे गाई माथि सैलुङ। नाम चाहिँ पृथ्वीको नाइटो, नाइटो छैन। कुन चाहिँ हो त यस्तो? छैन। उयो भाइहरू जस्तो आउनुपर्छ है, गीत बोकेर रमाइलो गर्ने। ल हेर्नुहोस्, बाघको मुख भन्यो भने थियो ऊ चाहिँ। ल हेर्नुहोस् है, बाघको मुख भनिरह। त्यो दुईजना भाइहरू छ बाटोमा भेटेको, सँगै खाजा है, सँगसँगै गइरहेछ। त्यो चाहिँ खै गङ्कट के हो? ए गङ्गटो, गङ्गटे, गङ्गटो। यो चाहिँ के रहेछ? अलिक तलबाट हिँड्न नसकेर माथि आउँदाखेरि हामीले भिडियो निकाल्नु। गाई ढुङ्गा रे यो, गाई ढुङ्गा। म खिचेको, अब तलतिर जाँदा खिच्छु हल्का हल्का। कस्तो अँ पुरानो बाटो त्यो रहेछ, नयाँ बाटो यो। अघि हँ यहीँ भेटेको, यहीँबाट छुट्यायो क्या भाइहरू। ल कुहिरा आइसक्यो हेर्नु। ल हेर्दा हेर्दै आइसक्यो। ल हेर्नुहोस् है, हामी चाहिँ घर आइपुग्यो है सैलुङ घुमेर। फर्किँदाको भिडियो चाहिँ खिचेन। यो पनि किनेर ल्याएको छ। दिनभरि घरमा बसेर अनि अहिले पसल आइसक्यो है। अब भोलिदेखि फेरि क्लास शनि सुरु हुन्छ। आज शनिबार। यो त्यहाँको ओरिजिनल भएर मिठो छ यो। सबैजनालाई बाई बाई। सब्सक्राइब पनि गर्नु होला, लाइक सेयर कमेन्ट पनि गर्नु होला है सबैजनाले। उडी उडी चुप्पा।